सबैलाई नमस्ते। म सर्लाही लालबन्दीको हो, अहिले बस्ने जोरपाटी नारायणटार हो। अनि पहिला यो नानीको चाहिँ ब्रेन ट्युमर क्यान्सर भएको हो, दुईचोटि अपरेसन भइसक्यो, टिचिङ हस्पिटलबाट ल्याएको। अहिले 4-5 महिना भइसक्यो नानीको अपरेसन भएको। अनि आज भोलि नै लगेन भने फेरि अपरेसन गर्नुपर्ने भएको छ। यो डबल त्रिपल नै पलाएको छ यो ट्युमर। अनि अब आज भोलि नै लगेन भने उपचार पनि सम्भव छैन भनिसकेको छ। अब चाँडैभन्दा चाँडै लानुपर्ने भएको छ। बिन्ती छ, सबैले सेयर गरेर सहयोग गरिदिनु होला।
ल हेर्नुहोस् त, नानीको यस्तो ठुलो भएको छ। पहिला टिचिङ हस्पिटलमा हो, अनि पहिला टिचिङ हस्पिटलमा चाहिँ यो अपरेसन गरेको रहेछ।
यस्तो भएको छ नानीको।
यो माथिको हड्डी छैन, हड्डी निकालेर फालिदिएको हो। अनि इन्फेक्सन पनि भएको छ अरे। अनि टिचिङ हस्पिटलमा उपचार गर्दै गर्दाखेरि यहाँ नभएर इन्डियामा लाने कुरा छन्। उहाँले भनिरहनु भएको थियो इन्डियामा लगेर अब हामी मृगौला बेचेर भए पनि नानीको उपचार गर्नुपर्छ भनेर उहाँले लाइफमा बारम्बार भनिरहनु भएको थियो। त्योभन्दा अगाडि पनि भन्नुभएको थियो। आज शुद्ध म 3 दिन लाइफमा बस्छु र जति उठ्छ उठ्छ हजुरले दिनुभएको 3 दिनभित्रमा उठाएको पैसा दिनेछु। आज लास्ट हो लाइफ बस्ने। 11 वर्षको नानी हो, उहाँको एकजना मात्रै छोरी हो, अरू परिवार छैन। एकदम नाजुक अवस्था छ र हामी सबैजना मिलेर पैसा उठाएर सहयोग उठाएर उहाँलाई दिउँ। 2 दिनभित्रमा केही रकमहरू उठेको छ र आज लास्ट पैसा जति सक्दो पैसा उठाएर हामी उहाँलाई तुरुन्तको तुरुन्तै इन्डियामा लानुपर्ने एकदम इमर्जेन्सी यो केस छ। यो अरू बिरामी जस्तो होइन, यो एकदम जटिल केस हुनको कारणले गर्दाखेरि मैले दसैँ नजिकै नै भए पनि मैले लाइफमा बसेर हजुरलाई सहयोग माग्नको लागि म बाध्य भएको हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। आज हामी लास्ट सहयोग उठाउँछौँ लाइभमा राखेर। आज तपाईँहरूले लाइभमा आउनुहोस्, धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। यो बिरामी परिवारको लागि हामीले सहयोग उठाएर दिनुपर्नेछ र यो बिरामी चाहिँ ब्रेन ट्युमर भएको, लास्ट 4 स्टेपको ब्रेन ट्युमर भएको छोरी हो, 11 वर्षको नानी हो। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला।